बर्दियामा नसोचेकै भयो, स्कुलमा फस्ट आउने नगर टप गर्ने छोरीले मलाई आफ्नै आमाले डिप्रेसनमा पुर्याएको भन्दै लगाइन् गम्भीर आरोप। छोरीलाई त मरेपछि आउँछु भन्दै आफ्नो जडीबुटी बेचेर पालेको श्रीमान र यति सानो छोरा छोडेर हिँडिन् उहाँ दिदी र भइन् एकाएक बेपत्ता।
त मरेपछि आउँछु नत्र आउन्न। अनि मोटो लट्ठी अनि यहाँ टाउकोमा हान्नुभयो।
मान्छेको मन कालो छ भने पो कालो कुरा गर्ने हो नि त सर।
तनाव छ सर, एकदम तनाव छ। बच्चा राति चिच्यान्छ सर, रुन्छ।
5 वर्षको बाबु
हजुर, यो वैशाखबाट 6मा लाग्छ।
के भन्नुभयो नि मम्मीले?
तेरो बर्थडेमा आउँछु।
उनलाई सच्चो लागेको छ भने तिमीले बोल्दा आपत्ति केही छैन।
देखिया कुरा गर्नु यही छ नि।
सच्चो मान्यो भने त आउँछ मेरो पिँढी अझ आशैमा छन्, ढुक्कैमा बसेका छन्।
यहाँबाट उहाँ दाई र उहाँको आफन्तहरूले मलाई रुँदै फोन गर्नुभयो।
त्यसले आमो नम्बर दिया भए, कोही सासूसँग कुरा गरेर दिया भए त सर हजुरलाई बोलाउन आफत के।
उहाँको फोटोलाई हामीले तपाईँहरूको माझ राखेका छौँ, स्क्रिनमा राखेका छौँ। उहाँ दिदीलाई तपाईँहरूले कतै देख्नु भएको छ, कहीँ देख्नुभएको थियो भने पनि तपाईँले स्क्रिनमा रहेको नम्बरमा फोन गरिदिनु होला।
बिहान खाए बेलुकी खाउँ भन्ने हुँदैन सर, बेलुकी खाए बिहान खाउँ भन्ने हुँदैन।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला बर्दिया जिल्लाको यो ठाकुर बाबा नगरपालिका 7 को भदेली भन्ने गाउँमा आइपुगेको छु। श्रीमती गत चैत्र 4 गते घरबाट घर छोडेर हिँड्नुभयो, त्यस पछाडि सम्पर्कविहीन हुनुहुन्छ। एकदमै ठुलो आपतमा परेका छौँ। एकपटक जसरी पनि श्रीमती र हाम्रो आफन्त खोज्नको लागि आइदिनु पर्यो सर भनेर फोन गरिसके पछाडि मैले चाहिँ जसरी पनि यो समस्यामा परेको परिवारलाई सहयोग गर्नुपर्छ, उहाँको आफन्त खोज्नको लागि सहयोग गर्नुपर्छ भन्ने हेतुले मात्रै म यहाँ आइपुगेको छु। यति सानो छोराले अहिले आफ्नो आमा खोजिरहेको अवस्थामा पक्कै पनि अवस्था दुःखद छ, सुखद पक्कै पनि छैन। यो सबै कुराहरू उहाँले सुनाइसके पछाडि एकपटक भेटेर म उहाँको कुरा सुनाउँछु भनेर म यहाँ आइपुगेको छु।
म रुँदा रुँदै पनि छोडेर जानुभएको, नजानु मम्मी अनि बुवा आएपछि जानु होला, अनि सानो भाइ छ घर सल्लाहले जानु भन्दा म रोइरहेको थिएँ। अनि डिप्रेसनको औषधि खान्छु, सास फुल्न पुरै गाह्रो भइरहेको थियो।
हो र बिचरा,
अनि नजानु मम्मी भन्दाखेरि अनि कुटेर पनि जानुभएको। मैले नजानु मम्मी बुवा आएपछि अनि जानु होला भनेर यस्तो यस्तो भनिदिएको।
हो र
भाइलाई पनि हेर्नु भएन, मलाई पनि हेर्नु भएन, अनि हाँस्दै जानुभएको।
कहाँ जानु लाग्नुभएको?
दिनदिनै कुट्नुहुन्थ्यो, खै कमाउनु जान्छु अब त मरेपछि आउँछु नत्र आउन्न, अनि त जे पो गर गर यस्तो यस्तो भनेर रोइरहेको थिएँ। पुरै सास फेर्न गाह्रो भइरहेको थियो। अनि औषधि दिनुपर्ने सट्टामा हाँस्दै जानुभयो।
मम्मीले किन त्यस्तो गर्नुभयो त? अब एउटा मम्मी भनेको त सन्तानको लागि प्यारो मान्छे हो नि त, किन त्यस्तो भयो त?
हुन त भयो, तर अब
तपाईँको मम्मीले किन त्यस्तो गर्नुभयो? तपाईँले रुँदै हुन्छ नि मम्मी बस्नु भन्दाखेरि पनि उहाँ किन बस्न मान्नु भएन? के लाग्छ हजुरलाई?
खै अब सुरुमा चाहिँ यहाँ मामा भन्ने आउनुहुन्थ्यो। अनि उहाँ जस्तो मतलब मलाई दिनदिनै कुट्नुहुन्थ्यो कि। अनि मैले अनि यस्तो यस्तो अनि किन अनि यसो अरूसँग किन यस्तरी बोल्ने भन्दाखेरि दिनदिनै कुट्नुहुन्थ्यो। अनि दिनदिनै कुट्नु,
कसले कुट्ने? मम्मीले कुट्ने? अरूसँग बोल्नुहुन्थ्यो मम्मी? कोसँग बोल्नुहुन्थ्यो?
खै मामा भन्ने को खै बोल्नुहुन्थ्यो। मैले मम्मी अनि मलाई अरू केही चाहिएन, मेरो लाटो बाउलाई किन दुःख दिनुहुन्छ, नबोल्नु भने। अनि त्यसपछि अनि दिनदिनै कुट्नुहुन्थ्यो। अनि औषधि खान जाँदा पनि अनि कहिले औषधि फालिदिने कहिले के गरिदिने गर्नुहुन्थ्यो। लास्टै सोझा हामीले भनेको पनि एउटै विश्वास नमान्ने, आफ्नो बुढीले भनेको मात्रै विश्वास मान्ने। अनि किन यस्तो गर्नुहुन्छ मम्मी, अनि हामीसँग पैसा नभएर के भयो त, अनि भोलि कमाइहाल्छु नि। अनि माया इज्जत सिज्जत सब दिनुभएको थियो, एउटा पैसा मात्रै थिएन कि, त्यही भएर पनि छोडेर जानुभयो जस्तो लाग्छ।
हजुरको नाम?
भोटे दमाई सर। म काठमाडौँ काम गर्न गएछौँ, आउँछौँ, नयाँ सालमा नयाँ आउँछौँ, 28 गते आएर 29 गते त्यहाँ पुग्छौँ भने त्यहाँबाट सर बिहान एकचोटि कुरो भयो।
अनि 28 गते पुग्छु भन्नुभयो नयाँ साल मान्नको लागि, आउनु भएन, कुरै भएन।
हजुर, त्यहाँबाट कुरै भएन सर।
त्यसपछि आज बिहान कुरा भयो। बिहान कुरा गर्दा के भन्नुभयो उहाँले?
म साहुले हिसाब दिएको छैन, 8000 दिन छ, 2-4 दिनपछि दियो भने चाहिँ म आउँछु।
काम गर्न जानुभएको रहेछ तपाईँको श्रीमती, हिसाब दिएपछि आउँछु भन्नुभएको छ त, अनि किन बोलाउनु भयो त हामीलाई?
हजुर हजुर हजुर, अनि त्यही त कुरा सही छैन नि त सर।
किन बोलाउनु भयो त हजुरले? भन्नाले कस्तो हो? ट्याक्क खुलाएर भन्नुहोस् न।
कुरो त्यो भयो सर, साहुको नम्बर दियो भने दिन्न, आमा नम्बर दियो भने दिन्न सर। मलाई त कन्फर्म लाग्यो नि सर। अब सही मान्छे भए त सर साहुको नम्बर दिनु पऱ्यो, आमा नम्बर दिनु पऱ्यो, म यो ठाउँ छु आइजा भन्नु पऱ्यो होइन। अब कहिले काहीँ छ भन्ने सर, कहिले काहीँ छ भन्ने, त्यही अलि उ भयो नि सर।
भने पछाडि सही ठाउँ भन्नुभएको छैन।
भनेको छैन सर।
जस्तो उहाँले ल ठिक छ उहाँ कमाउन जानुभयो, त्यो पाइयो पनि।
हजुर, मैले पनि भनिरहेको छु सर, तँ कमाउन गएछस्, राम्रो तरिकाले बोल, को ठाउँ छस्, तँ घर नआ अथवा म त्यहीँ आउँला, दुईजना कमाउँ रिन्जोखोतिर भनिएको छु सर। मैले पनि नराम्रो भनिएको छैन नि सर। अब सही कुरा गरिदिए गर्दिनँ सर, अब मैले के गर्ने त सर।
यस्तो ठाउँमा छु बुढा भनेको भए तपाईँले खोज हामीलाई बोलाउनु हुन्थेन।
बोलाउनै छुइनँ सर। त्यसले आमा नम्बर दिया भए, कोही सासूसँग कुरा गरेर दिया भए त सर हजुरलाई बोलाउन आफत के। तनाव छ सर, एकदम तनाव छ। बच्चा राति चिच्यान्छ सर, रुन्छ।
बिचरा कति 5 वर्षको बाबु।
हजुर, यो वैशाखबाट 6मा लाग्छ।
बाबु यता आऊ त, बाबु यता आऊ त। अनि मम्मीले के भनेर जानुभएको यहाँबाट? तिमीलाई
म स्कुलमा गएको थिएँ।
स्कुलमा गएको थियौ? के भन्नु भएन? मम्मीसँग कुरा भयो कि भएन यहाँबाट छोडेर घर छोडेर गइसके पछाडि?
के भन्नुभयो नि मम्मीले?
तेरो बर्थडेमा आउँछु।
बर्थडेमा आउँछु भन्नुभएको छ। मम्मीको याद आएको छ तिमीलाई? चैत्र 18 गते पनि कन्ट्याक्टमा आउनुभएको रहेछ। त्यस बेला चाहिँ नयाँ वर्षमा चाहिँ म आउँछु, 28-29 गते आउँछु भन्नुभएको छ। त्यस बेला पनि आउनु भएन। पछि पनि जस्तो आज वैशाख 11 गते कुरा भएको छ, आज बिहान कुरा हुँदा गर्दाखेरि चाहिँ 4 दिनपछि म आउँछु, स्यालेरी दिन बाँकी छ साहुले भनेर उहाँले त्यति भनिसके पछाडि हामीले उहाँका केही कुराहरू पनि विश्वास त मान्नु पर्यो। अब यहाँ कोही पनि छिमेकीहरूले कोही पनि उहाँले पनि विश्वास मान्नु भएको छैन उहाँ फर्किन्छ भनेर। तर कस्तो भने 4 दिनपछि आउँछु भने पछाडि हामीले पनि एउटा मिडियाको धर्म पनि निभाउनु पर्छ। 4 दिनसम्म हामीले यो भिडियो हाल्दैनौँ। वैशाख 11 गते आज, अब 4 दिन कुर्छौँ हामीले। 4 दिनपछि मैले फेरि उहाँलाई फोन गर्छु है, हजुरलाई फोन गर्छु, उहाँसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन। अब यदि उहाँ साँच्चीकै आउन खोज्नु भएको भने अथवा केही समस्या फेरि पर्नु भने फेरि फोन गरेर भन्नुहुन्छ होला नि त होइन?
हजुर हजुर
त्यो पनि तपाईँलाई म सोध्छु अनि त्यस पछाडि यो भिडियो अपलोड नगर्ने गर्ने त्यति बेला भनौँला। भन्नुभएको छ उहाँको श्रीमती हराउनु भयो अरे।
हजुर हजुर
अब उहाँको श्रीमतीले फोन पनि गर्नुभएको रहेछ, आउँछु पनि भन्नुभएको छ।
हजुर हजुर। त्यसमा हजुर यो भिडियो 4 दिनमा भन्नुभयो भने सर फेरि 4 दिनमा हजुरलाई फोन आला, मलाई त विश्वास लाग्दैन सर।
अब यो भिडियो हाल्ने कि नहाल्ने हामीले? फेरि उहाँ आउँछु पनि भन्नुभएको छ।
आउनुहुन्, हेर्नुहोस्, आउनुहुन् किन उनीहरूको नौटङ्की सर।
हो र
अहिले उनले सोझा मान्छे सोझान् सर, यिनको इमान्दारी त यिनको तरिका सबै देखिल्याउ होइन। उनको नौटङ्की र सर उनको व्यवहार हेर्ने हो भने यो पुरा छिमेकीलाई थाहा छ सर। अहिले उनले यति प्रत्यक्ष कुरा गर्न सकेनन्। हेर्नुहोस् अब किन मान्छेमा सच्चाइ छ भने सर मान्छेले सच्चाइ कुरा गर्छ। मान्छेको मन कालो छ भने पो कालो कुरा गर्ने हो नि त सर। जब मालिकको काम गर्ने मालिकको नम्बर दिनुन् भने सर ती कसरी सच्चाइ भयो नि त? तिनलाई कसरी हामीले इमान्दारिता मान्ने त सर? घरमा जाँदाखेरि पनि झानसँग कोही राम्रो सल्लाह छैन, केही छैन। ऊ व्यापारमा छन्, ऊ आफ्नो तरिकाले गएछन्, ऊ त यहाँ पनि घर पनि छैन नि त सर, ऊ व्यापारमा थिए। हेर हामीलाई त विश्वास लाग्दैन सर। यो 4 दिनमा भनिएको छन्, ठिकै छ, 4 दिनमा हामी त यहीँ छौँ होइन। अब 4 दिनमा भोलि हजुरले पनि थाहा पाउनु होला सर, यो 4 दिनमा आउनुहुन्। 10-12 लाख रुपियाँमा ऋणमा उनीहरूले डुबाएकी छन्।
ऋण छ उहाँहरूको, ऋण
हेर्नु हेर अरे सर यहाँ संस्थामा खुदै गएर सर उहाँको पैसा निकाल्यो, उहाँको निकाल्यो, यहाँ 10-12 लाख रुपियाँ निल्किया छन् उनको तरिकाले।
निकालेको उहाँले कि उहाँको श्रीमतीले निकाल्नुभएको?
उहाँको श्रीमतीले पनि निकालिएछन्, कोही ठाउँमा उनले पनि निकालिया हुनन् सर होइन।
हजुर
भनेपछि केटाकेटीको हाल यस्तै छ, यिनको तरिका यस्तै छ सर। बिहान खाए बेलुकी खाउँ भन्ने हुँदैन सर, बेलुकी खाए बिहान खाउँ भन्ने हुँदैन। ऊ कमाइ गएपछि 2-4 सय कमाएर परिवार पाल्छन् सर, केटाकेटी पाल्छन्। यस्तो केटाकेटी छोडेर सर यो हत्या गरेर यिनलाई चकनाचुन गरी जानेलाई त हामी त सच्चा लाग्दैन सर। हेर्नु अझै पनि हेरौँ सर, तपाईँले 4 दिन भनिलो भयो।
आफ्नो बुढा सच्चा पनि के त
हेर्नु हेर बुढाले किन बुढाले सर
के भन्नुभयो, के भन्नुभयो?
उनलाई सच्चा लागेको छ भने तिमीले बोल्दा आपत्ति केही छैन।
देखिया कुरा गर्नु यही छ नि।
सच्चा माने त अब आउँछ मेरो बुढी अझ आशैमा छन्, ढुक्कैमा बसेका छन्, हामी बोल्दा चाहन्छ के गर्छ केही छैन।
होइन दिदी सुन्नु न, जस्तो उहाँको श्रीमतीले जसरी कुरा गर्नुभएको छ नि, म आउँछु काममा गएको छु भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ? के उहाँको श्रीमतीले भनेको कुरा सत्य जस्तो लाग्छ लाग्दैन?
खै सत्य श्रीमती पनि लाग्दैन, बुढाको पनि सत्य लाग्दैन।
अनि त्यो तपाईँलाई के लाग्छ?
हामीलाई के लाग्छ अब सिर्फ जाने बेला घरबाट आउँछु फोन गर्छु है बुहारी भने जाने बेला गएन, अहिलेसम्म फोनबाट कन्ट्याक्ट छैनन्, छोराछोरीबाट कन्ट्याक्ट छैन, छोरी बिमारी छन्, जाने बेला रुँदै छोरी खाना नदिएर छोरीकन आफूले खाएर हिँडेर गइन्, मेरो छोरीले मागेर खाना मेरो छोरीले दिई रुन्छन् बिचारी, कसरी मम्मीले यस्तो छोडेर गइन्, मलाई यस्तो हत्या नै मान्ने भने घाँटी बुझिन्, के गरिन् के गरिन् मेरो मम्मीले भनेर भन्नेछन्। अझ ढाक्नलाई तोड्नलाई बुढा अझ आफ्नै जोडीको सेवा गरेका छन्, अनि अझ बोल्दै अझ आउँछ गरे अझ मेरो बुढी गरे मलाई अझ सेवा फेरि आउने भनेको छ भने भन्नुहुन्छ।
यहाँबाट भनेपछि यस्तो भयो, उहाँले आउँछ भन्नुभएको छ, आउने बाटो हेरेर बस्नु भएको छ,
त कुन्नु भएको छ, हामीलाई त छैन सर विश्वास त।
तर आउनु न जस्तो लाग्छ।
आउनु लम्बर आउने भए त लम्बर दिनु पर्यो त, म यो ठाउँ छु भन्नु बुढा खानु पिउनु राम्रोसँग बस्नु, केटाले राम्रो गर्नु, व्यापारतिर जानु, म पैसा कमाउँछु पैसा हाल्छु महिनाको भनी भन्ने हो नि त विश्वास भइदियो सर होइन। अहिलेसम्म छैन।
तपाईँको श्रीमतीसँग मैले कुरा पनि गर्न खोजेँ मेसेन्जरमा, उहाँसँग कुरा गर्न सकिनँ मैले, किनभने दोहोरो कुरा राख्नुपर्छ भन्ने कुरा हिसाबले पनि हो। माइती पक्षसँग पनि कुराकानी मैले बुझ्न खोजेँ, उहाँहरूको पनि फोन उठेन। अब तपाईँको कुरा सुने, हाम्रो छिमेकी कुराहरू सुनेर मैले यो भिडियो रेकर्ड गरिरहेको छु होइन। अब वैशाख 11 गते 4 दिन पछाडि तपाईँसँग कुराकानी भइसके पछाडि यो भिडियो अपलोड गर्ने अथवा राख्ने नराख्ने सामाजिक सञ्जालमा त्यति बेला फिक्स हुन्छ है त। काम गर्नुहुन्छ हजुरले?
म त्यस्तै जडीबुटी बेच्दिएँ सर।
बाबाले माया दिने कुरामा दिनुहुन्थ्यो मजाले, कमी गर्नुहुन्थेन बाबाले?
दुनियाँ नै
करक सिकाएर पिट्ने यातना दिने त्यस्तो गर्नुहुन्थेन?
नै उल्टै पिट्नुहुन्थ्यो।
उल्टो म पिटा जान्थेँ सर, कहाँ पिट्नु,
अनि मलाई
उल्टो हजुरले पिटाइ पाउनुहुन्थ्यो?
यो पुरै छिमेकी सरले भन्छ नि सर।
पनि। अनि मैले बुवालाई भन्न खोज्दा चाहिँ अनि त्यहाँ आगो बाल खाना पकाउँदै हुनुहुन्थ्यो, यति मोटो लट्ठी थियो, अनि यहाँ टाउकोमा हान्नुभयो। अनि म ब्लड निस्किरहेको थियो टाउकोमा, अनि रुँदै स्कुल गएँ।
हजुर।
अनि सरहरूले अनि के भयो भन्नुभयो, मैले के भएन सर, अनि चोट लाग्यो भने।
भनेपछि यति सानो भाइ होइन, अस्ति तपाईँहरू होइन सबै अनि श्रीमान सबैको माया लागेन उहाँलाई।
दिनकै पिट्नुहुन्थ्यो। त्यही त होला त अब।
अब उहाँ फेरि आउँछु पनि भन्नुभएको छ अरे।
खै आउँछु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ खै थाहा छैन। मलाई त तँ मरेपछि मात्र आउँछु, अनि तँ जे पो गर, अनि तँ मर्दैमा मेरो केही जान्न यस्तो यस्तो भनेर। कमाउनै जानुभयो भने घर आउनु, हामीसँग बस्नु, यदि बाहिरै जानुभयो भने मलाई त्यस्तो आमा पनि चाहिन्न। अनि आफ्नै आमाले डिप्रेसनमा पुऱ्याएर गएपछि अनि त्यस्तो आमालाई राखेर के फाइदा अनि।
डिप्रेसनमा पुर्याउनु भयो हजुरको आमा, आफ्नै आमाले?
आफ्नै आमा जन्म दिएको, आफ्नै आमा जस्तो हुनु दिनकै कुट्नुहुन्थ्यो। मैले बाउलाई भनिदिन्छु भन्दा अनि दुई तिनचोटि घाँटी नि बुझिदिनु भयो।
दर्शक महानुभावहरू, आमा भनेको पनि त्यस्तो हुन्छ र आफ्नो सन्तानलाई कति माया गर्छ आफ्नो जो आमाले, आमाको बयान गरेर पनि कोही पनि थाक्दैन होला सायद। आमाले चाहिँ मलाई घाँटी बुझेर मार्न खोज्नुहुन्थ्यो, अब अहिले बहिनी डिप्रेसनमा जानुभएको छ उनी आमाको कारणले गर्दा भनेर उहाँले भन्नुभएको छ।
दिनकै
मलाई सुन्दाखेरि पनि अर्कै लागिरहेछ।
मलाई के लाग्थ्यो भन्दाखेरि अनि सबैले सपोर्ट नदिएको आमाले सपोर्ट दिए पनि म सन्चो भइहाल्छु जस्तो लाग्थ्यो, तर सपोर्ट पनि दिनु भएन। अनि दिनकै कुट्ने, स्कुलमा पनि फर्स्ट आउँथेँ, नगर टप गर्थेँ। अनि
माया लाग्छ हजुरलाई आमाको? अहिले याद आउँछ कि आउँदैन? आउँदैन है। बाबाको कति माया लाग्छ?
बाबाको त लाग्छ।
बाबाले दुःख सुख गरेर भए पनि तपाईँहरूलाई खुसीमा राख्नु भएको छ।
अँ।